Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ रामनारायण बिडारीसँग, वरिष्ठ अधिवक्ता, संविधान सभामा महत्त्वपूर्ण भूमिका खेलेको मान्छे, पार्टीगत रूपमा भन्नुहुन्छ भने नेकपा माओवादी केन्द्रसँग आबद्ध। धेरै मुद्दाहरू छन् सतहमा आएका। माओवादी पार्टीकै कुरा गर्ने हो भने हामी फेरि आन्दोलन गर्छौँ भनिराखेको छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ प्रचण्डजीको प्रस्ताव रहेको छ। यो पार्टीगत केही कुराहरू रहेका छन्। अनि सरकारको कुरा गर्ने हो भने या कानुनी कुरा गर्ने हो भने रवि लामिछाने कस्टडीमा परेको मुद्दा ठुलो बहसको विषय बनिराखेको छ। कास्की, कास्कीबाट रूपन्देही, बयान, बयानमाथि बयान, यी प्रश्नहरू रहेका छन्। यति मात्रै कुरा थिएन कि अदालतको अवहेलना हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको विरुद्धमा रिट पनि दर्ता भएको छ। त आजको अङ्कमा हामी अलिकति केही कानुनी प्रश्न, केही राजनीतिक प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। राम मानिसको तपाईँ कुरा गर्नुहुन्छ भने फेरि पनि त्यही निराशा छ मानिसहरूमा कि यो व्यवस्था, यी राजनीतिक पार्टी, यी नेताहरूबाट सम्भव छैन। हुँदाहुँदा अलि अगाडि एकजना प्रहरीले पनि बोलेको सुनिँदै थियो कि यो देशमा सम्भावना छैन भनेर। त आजको यो नेपाल हो, यो नेपालको जुन चित्र हामी देखिराखेका छौँ, यो चित्रको हामीले चरित्र चित्रण गरेका छौँ र यो चरित्र चित्रण गरिरहँदाखेरि यसलाई चिर्ने कसरी, यसलाई कसैले हाँक्छ, आशा देखाउँछ भने कसले देखाउँछ? यो दुई तिहाईको सरकार भनिएको सरकारको प्रमुख नै हरेक हप्ता यो सरकार ढल्दैन भनेर भाषण गर्दै हिँड्नु परेको यो ताजा स्थितिको कसरी निरूपण हुन्छ? आजको हाम्रो मूल चासोको विषय यो रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अलिकति कुराको सुरुवात चाहिँ कानुनी प्रश्नबाटै गरौँ कि जस्तो लागेको छ, त्यसपछि पार्टीगत कुरा म गर्छु। यो रविजीको केस चलि नै राखेको थियो, फेरि चाहिँ नि अदालत विरुद्ध अवहेलना भयो, सडकमा उत्रिएर गएर तिमीहरूले चाहिँ नि भाषणहरू गर्यौ र अपशब्दहरू प्रयोग गर्यौ भनेर अवहेलनाको मुद्दा पनि अदालत प्रवेश गरेको छ। रविजीहरूकै कुरा गर्ने हो र रासोपाको कुरा गर्ने हो भने यो प्रतिशोध हो, उहाँहरू निरन्तर भनि नै राख्नु भएको छ। एउटा वरिष्ठ अधिवक्ता भएको नाताले, संविधान सभामा विधि निर्माण गरेको नाताले चाहिँ रविजीको केस चाहिँ तपाईँलाई प्रतिशोधपूर्ण लाग्छ कि त्यो एउटा ठगीको मुद्दा थियो, त्यस कारणले चाहिँ राज्यले साँच्चीकै छानबिन गर्यो भन्ने तपाईँको ठम्याइ हो?
अब रविजी गृहमन्त्री हुँदा नै संसदमा रविजीलाई राजीनामा देऊ, अनुसन्धानमा आऊ भनेकै हो नि उहाँ गृहमन्त्री हुँदा। आफू गृहमन्त्री हुँदा त अब त्यो सम्भव भएन। आइजिपी उहाँको मातहत भयो, सिआइबी उहाँको मातहत भयो, होइन, सरकारी सबै निकाय, प्राय सबै निकाय उहाँको मातहत भयो, त्यस कारणले त्यो सम्भव भएन। अब रविजीले ठगी गरेको हो कि होइन भन्ने कुरा चाहिँ विवादग्रस्त त्यो संसदीय समितिले बनाइदियो। संसदीय
सूर्य थापाजीको कमिटीले
विवादग्रस्त बनाइदियो। त्यो विवादग्रस्त जानेर गरे या नजानेर गरे, खाएर गरे वा नखाई गरे, गर्न चाहिँ विवादग्रस्त हुने गरी गरे। किनभने रविजीमा ठगीमा कारवाही हुने हो कि नहुने हो भन्ने कुरा नै नेपाली समाजलाई अप्ठ्यारा पारिदिने गरे। त्यस कारणले अहिले चाहिँ राज्यको निकायले अनुसन्धान गर्नु स्वाभाविक हो। अब त्यो संसदको प्रतिवेदनलाई व्यवस्था गरेर राज्यको निकायले निष्पक्षसँग छानबिन गर्नुपर्छ, गरोस् र चाहिँ नि त्यो छानबिनबाट वा दोषी वा निर्दोषी ठहर अदालतले गरोस्। यो ड्यु प्रोसेस हो, यो उचित प्रक्रिया हो, यो रुल अफ लको प्रिन्सिपल हो, कानुनी राज्यको सिद्धान्त हो। त्यसकारण यो कुरालाई चाहिँ उल्लङ्घन हुने गरी अराजक तरिकाले काम कारवाही गर्नु चाहिँ गलत हो, एक। दोस्रो, रविजी सँगसँगै अरू सबै नेताहरू सती जानु पनि राम्रो होइन।
रविजीलाई इन्भेस्टिगेसन के हुन्छ हेर्नु, जसरी चाहिँ नि खोमबहादुर खड्का के अरे लाई पहिला भयो, खाँडलाई पहिला अहिले भयो, जसरी चाहिँ नि हाम्रो महाराजीलाई भयो, टोपबहादुर रायमाझीलाई भयो, गृह सचिवलाई भयो, भालवाला गृह सचिवलाई जसरी भयो त्यस्तै गरी उहाँलाई पनि इन्भेस्टिगेसन भयो।
भयो। टोपबहादुर रायमाझी।
यो कुरालाई रासोपाले विरोध गर्नु स्वाभाविक छ, रासोपाले वक्तव्य जारी गर्नु स्वाभाविक छ, तर अना रूपमा यसलाई उचालेर चाहिँ नि एउटा इन्भेस्टिगेसन गर्ने प्रक्रियालाई अवरोध पुर्याउनु चाहिँ राम्रो होइन।
प्रतिशोध भनेको कुरा चाहिँ कति जायज हो रासोप?
अब प्रतिशोध पनि होइन यो। किन प्रतिशोध होइन भने के भनेर प्रतिशोध गर्नु पर्यो उहाँलाई?
उहाँहरू इमर्जिङ पार्टी, इमर्जिङ नेता, काङ्ग्रेसको पनि भोट काट्या, एमालेको पनि काट्या, माओवादीको पनि काट्या, त यो एउटा चाहिँ नि यस्तो खालको आयो, यसले हामीले सबैलाई सत्याउनु भयो भनेर
हो त्यो त केही होइन, त्यो चाहिँ मलाई पत्यार लाग्दैन। यो चाहिँ मैले शब्द त मान्छेले मन पराउँछन् पराउँदैनन्, आफ्ना आफ्ना विचार हो, यहाँभन्दा तलको शब्द भन्न पनि म चाहन्न। यो विकल्पको पार्टी नयाँ पार्टी हुँदै भएन, पुराना पार्टीका कार्यकर्ता राखेर बनाएको नयाँ पार्टी, यो मलाई व्याख्या गर्नु परेन नि। पुराना दलका पछाडि परेका या पारिएका, असन्तोष भएका अथवा खराब भएका अथवा पुराना दलले मन नपराएका, पुराना दलमा खाइ पाइ आएका, खान पल्केका मान्छेहरूबाट नै यो दल सृष्टि भएको छ।
भनेपछि वैकल्पिक होइन कि कान्छो पार्टी?
अब होइन, त्यसैले आज मैले एउटा शब्द प्रयोग गर्दैछु, यो चाहिँ पुराना दलको भित्री लुगा हो।
ए
कहिले यो शेरबहादुरजीले लाउनुभयो भोटो, कहिले यो प्रचण्डजीले लाउनुभयो, कहिले यो ओलीजीले लाउनुभयो। यो कुनै नयाँ विकल्पको पार्टी होइन। विकल्पको पार्टी भने चाहिँ तपाईँको उमेरले कतिको ठम्याउँछ, पञ्चायत कालमा र बहुदलीय कालमा, राजतन्त्रात्मक बहुदलीय कालमा कम्युनिस्टहरूले गरेका थिए, जो सरकारमा जाँदैनथे, सदनमा जान्थे, सरकार र व्यवस्थाका विरुद्धमा झार छाड्थे, जनतालाई सुसूचित गर्थे। अब यो पार्टी त कस्तो हो भने शेरबहादुरजीको भित्री भोटो बनाएर टक्क बस्ने, अनि प्रचण्डजीको या ओलीजीको कतैतिर लाग्ने, अनि तिनीहरूसँग मिलेर खानपिनमा भागभन्डा गर्ने, शिक्षा मन्त्री भएर हुन्छ कि स्वास्थ्य मन्त्री भएर हुन्छ कि गृहमन्त्री भएर हुन्छ कि, यो पार्टीको कुरा गरेँ मैले
सोचमा चाहिँ अलिकति अब्बल हो।
होइन। ठिटामिटाहरू पनि छन् त्यहाँ, यङ जेनेरेसन भन्छन् नि, यङ जेनेरेसन छन्, उनीहरूसँग फुर्ती हुनु स्वाभाविक हो। हामी पनि यङ भएरै आयो भने यङमा कस्तो फुर्ती हुन्छ भने हामीलाई थाहा छैन र। अनि दोस्रो, नयाँ नयाँ राजनीतिमा आउँदा कस्तो फुर्ती हुन्छ त्यो पनि हामीले बेहोरेकै छौँ होइन। म नि 14 वर्षको उमेरदेखि राजनीति गरेर आएको मान्छे हो, 14 वर्षको उमेरदेखि। भनेपछि अब त्यहाँ राम्रा मान्छे पनि छन्, फेरि ती राम्रा मान्छेहरू सती जालान् भन्ने बडो पिर भयो मलाई। राम्रा मान्छे भने नयाँ मान्छे, यङ मान्छे
राम्रा मान्छेले पोखराको सडकमै भाषण गरेको पनि सुन्नुभयो होला।
हो। अब त्यस कारणले मेरो भनाइ, अब तिनीहरूलाई पनि स्वार्थ अन्धा, तिनीहरू पनि केही न केही स्वार्थमा त्यहाँ गरिराखेका देखिन्छ। त्यसकारण मैले के भने भने यो चाहिँ नि सडकमा चाहिँ नि उहाँहरूले जुन गरिराख्नु भएको छ, आन्दोलन गर्नुहोस् न, नेपाली जनताको महँगी बढ्यो भनेर आन्दोलन गर्नुहोस्, नेपालमा भ्रष्टाचार बढ्यो, प्रत्येक कार्यालयमा भ्रष्टाचार त खबरदार, म मालपोत कार्यालय घेर्छु आज भन्नुहोस् न, म आज चाहिँ नि के अरे यातायात कार्यालय घेर्छु, खबरदार घुसका लाऊ, मन्त्रीहरूको क्वार्टर घेर्नुहोस् न, तिमीहरूले भ्रष्टाचार गर्यौ, अहिले यो बिजुलीको चाहिँ नि यत्रो विवाद आइरहेछ, खबरदार विद्युत कर्पोरेसनलाई घाटामा पारेर नेपाली जनतालाई अँध्यारोमा राखेर मुलुकमा रहेकाहरू बेइमानहरूले आफूले निजी घुस खाएर त्यो बेलामा बत्ती दिएर अहिले चाहिँ तिनीहरूसँग पैसा उठाउनु पर्यो भन्दा हुँदैन भनेर जुन काम सरकारले गरिराखेको छ, न्यु खोजिराखेको छ, लाइन जोड्दै होइन, यसको लागि आन्दोलन गर न यदि नयाँ पार्टी हो भने। अब के को लागि आन्दोलन गरेको छ भने ठगी गर्यो, नेपाली जनताले खाइ नखाइ राखेको पैसा एउटा आफ्नो निजी कम्पनीमा ल्याएर आफूले तलबको नाउँमा र आफ्ना मान्छेलाई तलबको नाउँमा खुवाएर त्यही पैसा चुनावमा समेत प्रयोग गरेर भट्टाटाटाटाटा इत्यादि गरेर जे प्रकारको काम गरियो त्यो कामबाट त नेपाली जनतालाई नोक्सान भयो नि। त्यसलाई बचाउनको निम्ति ठगी जस्तो कसुर, सङ्गठित अपराध जस्तो जघन्य अपराधलाई, मनी लाउन्ड्रिङ जस्तो चाहिँ नि अपराधलाई चोख्याउनुपर्छ, खबरदार। हामीले पनि आन्दोलन गऱ्यौँ। कहिले गऱ्यौँ? जब हामीलाई राजकाज मुद्दा लाग्यो, जब चाहिँ नि मान्छेलाई सार्वजनिक सुरक्षा ऐन अन्तर्गत थुनियो, बोले बापत थुनियो, भाषण गरे बापत थुनियो, राजकाज अपराध मुद्दा लाग्यो। हामीले त्यो बेलामा आफूले नै आन्दोलन गऱ्यौँ, हामीलाई पनि मुद्दा लाग्यो, हाम्रा साथीहरूले पनि गरे। त अब कस्तो प्रकारको आन्दोलन भने यो अचम्म, मान्छेले यो भोलि पर्सि इतिहास पढ्दा पनि गजब लाग्यो,
तपाईँहरूले गरेको आन्दोलन र यो आन्दोलनमा अन्तर कति छ?
ग्यास्ट्रिक भयो नि। हामीले मुलुकको निम्ति, जनताको निम्ति गरे आन्दोलन, गणतन्त्रको निम्ति गरे आन्दोलन, धर्मनिरपेक्षताको निम्ति गरे आन्दोलन, समानुपातिक समावेशीको निम्ति गरे।
उहाँहरूले
उहाँहरूले त एउटा फौजदारी कसुर, फौजदारी अपराधमा इन्भेस्टिगेसन गर्न लागेको खबरदार त्यसलाई बाहिर राख्नुपर्छ। बाहिर राख्न मिल्ला र? त्यो त अनुसन्धान अधिकारीले जान्ने कुरा हो नि। हेर्नुहोस्, बाहिर नराखेर उहाँ गृहमन्त्री भएकै कारणबाट अहिले गोर्खा मिडिया नेटवर्कको माइन्युट छैन। त्यहाँ बिना माइन्युट चल्यो होला त? त्यहाँ ऋण लिनको निम्ति बिना माइन्युट सहकारीले ऋण दियो होला त? सहकारीको बोर्डले निर्णय गर्नु पर्दैन? नेटवर्क कम्पनीले के अरे त्यो टेलिभिजन कम्पनीले निर्णय गर्नु पर्दैन? त्यसको निवेदन चाहिँदैन? अब यी सबै गायब भयो। के को कारणले? त्यो सबै पावरको कारणले, सत्ताको कारण। भनेपछि
भनेपछि के रविजीहरूले चाहिँ पपुल्यारिटीको आडमा दुष्कर्म गरेकै देखिन्छ?
के यो अहिले नेपालको रवि मात्रै होइन, अधिकांशको मानसिकतामा के छ भने राजनीति गर्न पैसा चाहिन्छ भन्ने छ। जस्तो मैले राजनीति गरेर चुनावी पर्चा बेचेर आएको मान्छे हो। चुनावको पर्चा बेचेर त्यो पर्चाले चाहिँ नि जीवन धानेर राजनीति गरेर आएको मान्छे हामी। रूपचन्द्र विष्टको स्कुलिङ थियो। अहिले कस्तो भयो त भन्दा राजनीति गर्न पैसा चाहिन्छ। पैसा कहाँ ल्याउने त? पैसा ल्याउनलाई त सिप चाहियो, सिप छैन। त्यही रविले जागिर खान्छु भनेर लोकसेवा जाँच दिएर पास गर्न सक्छ? सक्दैन। अनि के उसले चाहिँ वकालत, इन्जिनियरिङ, डाक्टरी केही गर्न सक्छ? सक्दैन। सिप दक्षता केही छ? छैन। के छ भने बोल्न जाने। अनि अब पैसा कहाँ आउँछ त भन्दा ठग्न पर्यो। पैसा त ठगेपछि आउने भयो एउटा। अब ठग्ने भने बडो गजबको कुरा छ, तपाईँलाई यो कानुनी कुरा पनि हो। ठग्न भनेको कुनै लिखत हुँदैन ठगीमा। लिखत भयो भने त लेनदेन भइगयो नि। तपाईँसँग मैले 5 लाख रुपियाँ लिएँ र कपाली तमासु गरिदिएँ भने ठग्या होइन नि।
त्यो त लेनदेन भयो।
भयो। ठग्या भनेको तपाईँसँग मैले पैसा 5 लाख लिएँ, कागज के पनि छैन, ठगाएर लिएँ, तर्साएर लिएँ, घुमाएर लिएँ, अनेक प्रकारका हत्कण्ड गराएर लिएँ, तपाईँलाई बसमा पारेर लिएँ, छलमा पारेर लिएँ, कपटमा पारेर लिएँ, पैसा लिएँ। ठगी भनेको थियो। हाम्रो मान्छेले खै कागज गरे, खै त्यहाँ सही भए भन्छन्। अब यस्तो नि कुरा, एउटै कुरा एउटा मान्छेले सोझै जान्नुपर्ने हो भने तपाईँको यही टेलिभिजनमा 1 करोड रुपियाँ आज आयो, त्यहाँको साहु म्यानेजिङ डाइरेक्टरले को चेक आयो। म्यानेजिङ डाइरेक्टर भने फेरि चान्चुने कुरा हो, आय व्यय हर हिसाब निर्णय आदि जम्मैको जिम्मेवार मान्छे भनेको अध्यक्ष होइन, जीवी राई होइन नि, जीवी राई त अध्यक्ष होइन, एमडी हो।
एमडी हो
एमडी भनेको के हो भने सञ्चालक पनि हो, प्रबन्धक पनि हो। म्यानेजिङको काम पनि गर्छ, सञ्चालकको काम पनि गर्छ। सबभन्दा पावरफुल तपाईँ सबै कम्पनीमा हेर्नुहोस् न,
भनेपछि जीवी राई भन्दा बढ्ता चाहिँ नि एमडी रविजी चाहिँ नि
सत्तामा त्यो संस्थाको चाहिँ नि हालिमोली उहाँ त्यसको हातमा हुन्छ।
त्यो रासोपाको ऱ्याङ्क एन्ड फाइलको एउटा तर्क के देख्छु भने सहकारीबाट पैसा ल्याउने ठाउँमा रविजीको कोही पनि देखिँदैन,
हो, त्यही त मैले ठगीको परिभाषा। उहाँको किन हुन्थ्यो त?
किनभने
मास्टर प्लान गर्नेको हुन्छ त?
सूर्य थापाजीको रिपोर्टले,
त्यो चाहिँ उहाँको बदमासी रिपोर्ट मैले धेरैपल्ट भनिसकेँ, उहाँलाई चित्त पनि दुखाइसक्नुभयो है, चित्त दुखाएर बोली पनि सक्नुभयो होइन।
तर त्यो रिपोर्टले के भन्यो भने त्यहाँबाट पैसा ल्याएको देखिँदैन रविजीले।
त्यो किन लेख्नु पर्यो उहाँलाई? त्यो त पैसा खाएपछि लेख्ने कुरा। उहाँ इन्भेस्टिगेटर होइन, उहाँ विज्ञ पनि, अनुसन्धान पनि त होइन नि, त्यो त अनुसन्धान अहिले भइरहेछ।
अनुसन्धान त अध्ययन त गर्नु,
हो, अध्ययन गर्दा उहाँलाई त्यो लेख्नु पर्यो किन?
त्यो लेख्नुको अर्थ के हो?
बार्गेनिङ गरे,
क्लिन चिट भने त्यही हो।
अब उनीहरूले लायो होला नि त्यो होइन, बार्गेनिङ गरे। पोलिटिक्समा बार्गेनिङ, मैले लेनदेनको बार्गेनिङ अहिले भनेको छैन।
ए, त्यो चाहिँ पोलिटिकल बार्गेनिङ
बरु तिमी हामीपट्टि लाग्छौ यो प्याराग्राफ अनुसार काम हुन्छ, तिमी हामीपट्टि लाग्दैन अर्को प्याराग्राफ अनुसार काम हुन्छ।
भनेपछि त्यो चाहिँ नि स्वर्णिमजीहरूले भनेको क्लिन चिट पनि रहेछ एक हिसाबले,
क्लिन चिट होइन, त्यो चाहिँ बार्गेनिङको चाहिँ नि एउटा प्रस्ताव हो।
किनभने सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा ल्याएको देखिएन भनेर जुन वाक्यांश प्रयोग भयो,
हो, त्यो वाक्यांश प्रयोग गर्नको निम्ति रविजीको प्रतिनिधि र सूर्य थापाजी एक दर्जनभन्दा बढी चाहिँ नि गोप्य कोठामा बसेका छन्। किन बस्यो होला? सोध्नुहोस् न त्यहीँ संसदमा,
यो प्रमाणित कुरा हो।
उहाँहरूलाई सोध्नु न।
ए,
त्यसो भए हुनाले त्यो शब्द किन लेख्नु पर्यो?
मतलब त्यो शब्द यत्तिकै लेखिएको शब्द होइन भन्ने तपाईँलाई लाग्यो।
छैन त्यो कसरी? त्यो तपाईँ सामान्य मान्छेले कि वा निर्दोष छ भनेर लेखेको पर्नेपट्टि गएको भए त्यो लेखा ठिक थियो।
लगत्तै के वाक्यांश चाहिँ के भने आइसकेको पैसाको प्रयोग अथवा चेक काट्ने काम चाहिँ रविजीले गर्नुभयो भनेर लेखिएको छ।
अब मैले त्यही त भनेँ, प्राइभेट, हेर्नुहोस्, प्राइभेट कम्पनी भनेको लिगल पर्सन भन्छन्, कानुनी व्यक्ति।
यो मतलब
व्यक्ति दुई किसिमको हुन्छ, लिगल पर्सन, नेचुरल पर्सन। तपाईँ र म नेचुरल पर्सन, प्राकृतिक मान्छे, व्यक्ति। अनि कम्पनी भनेको लिगल व्यक्ति, कानुनी व्यक्ति। कानुनी व्यक्तिले प्राप्त गरेको सम्पत्ति उसले कोट किनेर खर्च गर्न नि सक्छ प्राइभेट कम्पनीले, जुत्तै जुत्ता किनेर खर्च गर्न नि सक्छ, तर त्यो सञ्चालक समिति छ नि, त्यसमा ओके भए पुग्यो। त्यहाँ त सञ्चालकै तिन चारजना नै छन्, सेयर होल्डर नै तिनै मात्रै हुन्,
प्राइभेट कम्पनीको खर्चको बही खातामा पनि अनि फेरि सरकारी निकाय प्रवेश गर्न सक्छ, पस्यो नि फेरि यहाँ।
पाउँदैन। त त्यही त त्यो पसेको मिलेन। त्यही भएर त मैले सूर्य थापालाई तिमीले चाहिँ नि बदमासी गर्यौ, यो चाहिँ नि प्रतिवेदन ल्वाठहरूको प्रतिवेदन हो भनेको छु त। गर्नु पर्थ्यो के भन्दा सहकारीबाट पैसा त्यो कम्पनीमा आउने काममा, ल्याउने काममा लिगल पर्सनले, कानुनी व्यक्तिले जुन काम गर्यो त्यो नै ठगियो। जस्तो सहकारीले कम्पनीलाई लोन दिन मिल्दैन,
त्यो नै ठगी।
नम्बर एक हेर्नुहोस् त, किनभने त्यो त प्राइभेट कम्पनी हो। सहकारी त कस्तो चिज हो भने आफ्नो सदस्यहरू बिचमा मात्रै कारोबार हुन्छ। तपाईँले गएर कुनै सहकारीमा ऋण लिन सक्नुहुन्न,
म सदस्य छैन, पाइनँ मैले।
तर यो कम्पनीले कसरी पायो?
त्यही कुरामा अलिकति त्यही कुरामा यो धागो गुजुल्ट्या चाहिँ गुजुल्ट्या के हो भने हो त्यही सहकारीको पैसा एउटा प्राइभेट कम्पनीमा ल्याउने सन्दर्भमा रवि लामिछानेको हात भएन, किनभने उनी प्रत्यक्ष संलग्न न उनको हस्ताक्षर छ, न उनी साक्षी बसेका छन्, न केही छ।
हो त त्यस्तो कुरै हुँदैन। ठगी भनेकै साक्षी हुँदैन, ठगी भनेकै हस्ताक्षर हुँदैन। अहिले मैले भनिनँ, कानुनी भाषाको ल्याङ्ग्वेजै सुनाइदिउँ। मुखको परिपञ्च मिलाएर अर्काको सम्पत्ति आफूले लिने खाने गरी खाने खुवाउने कार्य गरेमा ठगी गरेको हुन्छ। हाम्रो प्रचलित कानुन, इन्टरनेसनल ल जम्मैमा त्यही हो, संसारभरिको फर्ड
त्यसो भए यो ठगी हो, यो ठगीमा रविजी संलग्न देखिनुहुन्छ।
ठगी हो। अब त्यो भोलि अदालतले भन्ला, मैले अहिले किन भन्नु, इन्भेस्टिगेसन गरेको गैर कानुनी छैन।
कास्की, कास्कीबाट रूपन्देही, अनि रूपन्देहीबाट चितवन, चितवनबाट वीरगञ्ज, वीरगञ्जबाट काठमाडौँ, यो घुमाएर वर्ष दिन कटाउने प्रपञ्च र
वर्ष दिन त काट्दैन, फेरि वर्ष दिन नि काट्दैन। उहाँले जहाँ जहाँबाट पैसा ल्याउनु भएको छ त्यो नेटवर्कमा, उहाँ एमडी भएको कम्पनीले त्यहाँ त्यहाँ त मुद्दा इन्भेस्टिगेसन गर्नु पऱ्यो, सामान्य कुरा होइन भनेको थियो।
त्यो
उहाँले 12 ठाउँ चाहिँ ठग्नु भएको छ त 12 ठाउँमा मुद्दा लाग्दैन त। एक ठाउँमा ठग्यो भए एक ठाउँ लाग्थ्यो। जीवी राई त यहाँ आएको भए उहाँ त पर्लङ्गै जानुहुन्थ्यो नि। अहिले त जम्मै जीवी राईलाई पन्छाइदिएको छ नि, मलाई के पनि थाहा छैन, जम्मै जीवी राईले गरे, त्यो पनि जीवी राईले, यो पनि जीवी राईले, त्यो पनि जीवी। को हो जीवी राई? जीवी राई टेलिभिजन चलाउने क्षमता भएको मान्छे हो, टेलिभिजनको ज्ञाता हो, सञ्चारकर्मी हो, कुनै पत्रकार हो, कुनै मिडिया हो सञ्चालन गर्ने व्यक्ति हो। त्यो त जम्मै प्लानिङ त रविजीले नै गरे होला नि, उसको त अनुमान छैन त्यो।
जीवी राई मानिलिउँ टुप्लुक्क काठमाडौँ आइपुगे, अनुसन्धानको दायरामा आए भने चाहिँ यो मुद्दाको प्रकृति के हुन्छ?
रवि फस्छ, जीवीले भनिदिन्छ यो त मलाई के पनि थाहा छैन, जम्मै उहाँको प्लानिङमा गरे हो, म पनि संलग्न छु भनिदिन्छ उसले। भन्छ नै यही हो पनि। यसो हेर्दा हो, रामनारायण बिडाले टेलिभिजन खोल्छु भन्दै हिँड्यो भने पत्याउनुहुन्छ तपाईँ? रामनारायण बिडाले ल फर्म अझै गजबको चलाउँछु भन्यो भने पत्याउनुहुन्छ होइन?
म पत्याउँछु।
त त्यही नै हो कुरा
तपाईँले टिभी खोल्नु हुने भयो भन्यो भने चाहिँ तपाईँ पछाडि को रहेछ भन्ने खोज्छु म।
हुन्छु
भनेपछि जीवी राई आयो भने त रविजीलाई झन् सङ्कटमाथि अर्को सङ्कट थपिने रहेछ
हो। त्यस कारण जीवी राईलाई पहिला भगाउने यिनीहरू नै हुन्,
यिनीहरू भने मतलब।
राज्यले नै भगायो नि। नभगाएको भए त इमिग्रेसनले उसको इमिग्रेसनकोबाट चाहिँ उसको राहदानी पासपोर्ट रोक्का गरेको थियो।
जीवी राईको सन्दर्भमा र यो सहकारी ठगी प्रकरणमा रविजीको सन्दर्भमा यहाँ चाहिँ अब तपाईँलाई मैले अलिकति पार्टीगत रूपमा प्रश्न गर्न चाहेँ। माओवादीको ऱ्याङ्क एन्ड फाइल नै चाहिँ होइन रविजीमाथि प्रतिशोध साधियो, त्यो ठगी होइन, यो जालजेल हो, यो किन भनिराखेको छ?
त्यो चाहिँ उनीहरूले नजानेर राजनीति गरे। त्यसो भएर कच्चा बिचरा मेरो हितैषी पनि होलान्, राम्रा पनि छन्, कच्चा भयो तिनीहरू।
माओवादीको प्रचण्डजी त अब प्रधानमन्त्री भइसकेका मान्छे कसरी कच्चा?
प्रचण्डजी भएर भएन नि, यो रवि हुनु पऱ्यो नि, रविका कार्यकर्ता नेता हुनु पऱ्यो नि, केन्द्रीय सदस्यहरू हुनु पऱ्यो नि।
माओवादीले रविजीको सन्दर्भमा ठगी हो या होइन भनेर नबुझिकन कच्चा ढङ्गबाट यो अभिव्यक्ति दिइराखेका हो त?
हो, निश्चित हो।
ओहो, यसरी पनि अँध्यारोमा नि राजनीति हुन्छ र?
उहाँहरूले राजनीति यसैलाई बुझ्नु भएको छ। पुराना दलले यही राजनीति गरेका थिए, काङ्ग्रेस एमाले। उहाँहरू सिक्नुभयो यही, किन उहाँहरू काङ्ग्रेस एमालेसँगै बसेर राजनीति गर्न हाल्नुभयो। सबभन्दा पहिला सुरु सुरुमा त ओलीजीसँग उक्का मिले होइन रविजी, तपाईँहरूले देखाए होइन, झन्डै झन्डै कान्छो छोरो जस्तो भए होइन। अनि त्यसपछि कङ्ग्रेससँग त्यसै भए होइन। पछि यिनीहरूको के के खडबड भयो
माओवादी किन लपेटियो भन्ने मात्रै मैले नबुझेको। तपाईँले भन्न चाहिँ
होइन। माओवादीको कुरा चाहिँ के छ भने सरकार माओवादीलाई बनाउने अफर आयो काङ्ग्रेसबाट होइन। अब काङ्ग्रेस र माओवादी मात्रै मिलेर सरकार बन्दैन थियो, रवि आयो भने बन्थ्यो। रविलाई पनि के थियो, यस्ता सारा करतुत छोप्नु रहेछ, यो कुरो के थाहा र माओवादीलाई? माओवादी पनि ह्वास्ल्याङ्गे हो नि। रविले यस्तो सबै करतुत गरेको छ भन्ने कुरो ऊ अहिले त पत्याउँदैन। हाम्रो पार्टीका सबै नेता अहिले पनि पत्याउँदैनन्, कोही पत्याउँछन् कोही पत्याउँदैनन् होइन। त्यस कारणले रविलाई गृहमन्त्री खानु पर्यो किन? यी सबै छोपछाप गर्न, पासपोर्ट काण्डदेखि लिएर नागरिकता काण्डदेखि लिएर ड्राइभर काण्डदेखि लिएर पत्रकार आत्महत्या काण्डदेखि लिएर सबै काण्डहरू त यिनको वरिपरि नै छ। त्यहाँमाथि हामीले थाहा नपाएको यत्रो सहकारीले त यो थाहा नि थिएन, अझ अरू कति होलान्। त्यस कारणले उहाँलाई गृहमन्त्री चाहिए, प्रचण्डलाई सरकार बनाउनु पर्यो माओवादीलाई। अब प्रचण्डलाई यो जम्मै कुरो थाहा भएन, त्यसो भए हुनाले यसो
रविजी त मलाई प्रधानमन्त्री नै अफर भयो भन्दै हिँड्नुभयो नि त, गृहमन्त्रीको कुरै भएन नि, उहाँ त अझ माथिल्लो स्तरमा पुगिसक्नु भएको थियो नि।
हो। हाम्रो देशको कच्चा राजनीति, हाम्रो देश बिग्रिएको कारणै यही।
रविजीको यो सहकारी काण्ड ठिक छ, अदालतमा पुगेको छ, एउटा टुङ्गो उसले लगाउला, त्यसलाई हामी विश्वास गरौँ होइन।
त त्यसपछि उहाँको पासपोर्ट काण्ड, नागरिकता काण्ड के यी पनि बिउतिन्छन्?
अब बिउतिन्छन् भन्ने त म जान्दिनँ है। उहाँको यी काण्डहरू गैर कानुनी काण्डहरू हुन्। मिलाउनु भयो होला, सरकारसँग मिल्नुभयो होला, एकचोटि महान्यायाधिवक्ताले उहाँ निर्दोष हुनुहुन्छ भन्ने पत्र पनि लेखिदियो नि, होइन?
लेखिदिनु भयो।
अब त्यस्तो त होला होइन। अब त्यस्तो नहुने हो भने यो सबै गैर कानुनी कार्य हो, चाहे दोहोरो पासपोर्टको कुरा होस्। अहिले दोहोरो पासपोर्टमा कति मान्छे चाहिँ झ्यालखान परिरहेछन्, तपाईँले इन्भेस्टिगेसन गरेर प्रसारण गर्नुहोस् न। दोहोरो नागरिकतामा कति मान्छे जेलमा छन्, अब आत्महत्या गरेको सन्दर्भमा कति मान्छे जेलमा छन् दुरुस्थानमा?
उहाँको दोहोरो नागरिकताको विषय चाहिँ सेलायो, त्यो सिद्धियो अब त्यो होइन, त्यो फाइल ओपन हुँदैन, त्यो चाहिँ
होइन, मेरो विचारमा त्यस्तो हुँदैन। एउटा महान्यायाधिवक्ताले सिद्ध्याउँदै सिद्धिन्छ र त्यो बेलाको महान्यायाधिवक्ताले सिद्ध्यायो,
नागरिकताको विषय पनि उठ्न सक्छ।
त्यो त क्राइम हो नि,
पासपोर्टको केस
त्यो पनि क्राइम हो। त्यस कारणले
ए रात गई बात गई होइन, यो
होइन, अब गर्छन् गर्दैनन् त्यो त मलाई के जान्नु।
त्यो त बेग्लै कुरा भयो, तर एउटा कानुनी तपाईँले
अब अहिले नै मैले एउटा फोरकास्ट गरिदिएको छु, ओलीजी र रविजीको कुरा मिल्यो भने अहिले चलिरहेर इन्भेस्टिगेसन भइरहेको मुद्दालाई कमजोर पारेर अदालतमा प्रमाणहरू पेस नगरिदिएर लुकाइदिएर रविजीलाई छुटाएर आएर ओलीजी जिन्दाबाद भनाउन लगाइदिन्छ। के गर्नु,
त्यो सम्भावना पनि छ।
किन त्यो अहिले कुराकानी वार्ता भइराखेको छ त, वार्ता कुरा नमिलिराखेन होला। त्यस भएर मैले एकचोटि भनेँ नि कि चाहिँ यो मुद्दै नचलाउन सक्छन्, मुद्दा चलाए मुद्दा कमजोर पारेर दिन सक्छन्। मुद्दा कसले कमजोर पार्छ? महान्यायाधिवक्ता।
महान्यायाधिवक्ताले
महान्यायाधिवक्ता कसको? प्रधानमन्त्रीको, होइन? प्रधानमन्त्री खुस्किआइदिन, महान्यायाधिवक्ता खुस्किन्छ। अब मुद्दा कसले हाल्छ? सरकारी वकिलले।
सडकमा यो
सरकारी वकिल कसको मातहत? महान्यायाधिवक्ताको मातहत।
महान्यायाधिवक्ताको मात्र
अनि प्रमाण लुकाइदियो भने के हुन्छ? मुद्दा कमजोर हुन्छ। अनि न्यायले कसरी थुन्नु?
रविजीले सडकमा मानिस उतारिरहेको पनि त्यसै कारणले हो कि दबाब दिनको लागि,
देखाउनु पर्यो।
देख्यौ मसँग यति मान्छे छन् भनेर। यो दबाब अदालतलाई कि प्रधानमन्त्रीलाई?
उहाँको उद्देश्य त कता कता होला। म यो जुलुस गरेको अथवा अनुसन्धानको विरोध गरेको कुरालाई लिएर अदालतको अवहेलना हुन्छ भन्ने कुरा मान्दिनँ। फेरि मेरो फेरि अब दर्ता एउटा हाम्रो चलन के छ भने कुनै पनि रिट निवेदन यो दरपीठ भएको थियो,
त्यो मुद्दा दर्ता भयो, फेरि भएको थियो।
त्यो दरपीठ चाहिँ उसको कारणले हुन्छ, रजिस्ट्रारको कारणले। रजिस्ट्रार चाहिँ नि न्यायाधीशको काम गर्न पाउँदैन भन्ने अर्थमा जेसुकै मुद्दा दर्ता गरिदिन्छ। दर्ता गरिदिएपछि अब त्यसको सुनवाईको कुरा छ। मेरो अन्दाजमा हुन त अब अदालतमा चल्ने मुद्दा भोलि के हुन्छ थाहा छैन। जुलुस गरे बापत, मान्छे थुनेर विरोध गरे बापत, राजनीति नारा लाए बापत, सरकारको विरोध गरे बापत कन्टेम्प्ट अफ कोर्ट, अदालतको अवहेलना हुन्छ भन्ने मलाई पत्यार लाग्दैन। फेरि यो त रविजीको पक्षाको कुरा, पक्षामा पर्छ त सत्य बोल्दा यो, किनभने त्यसो भए त भोलिदेखि तपाईँलाई चाहिँ अनाहकमा लगेर थुनिदियो, राजकाजै अपराध लाएर थुनिदियो, त्यो राजकाज अपराध मुद्दा नि अदालतमै जान्छ त। अनि अदालतलाई प्रभाव पार्न आयो भनेर कन्टेम्प्ट हाल्ने त्यो चाहिँ वाहियात कुरा हो। कसैलाई गरिखानु छ, कतैबाट कहाँ आयो होला, केही होला, अब किन गर्नु पऱ्यो, गऱ्यो होला नि त्यो कुरो त्यति चासोको कुरा भएन। मूल कुरा रविजीको पार्टी यदि नयाँ पार्टी हो, वैकल्पिक पार्टी हो भने यसरी सती जानु मिल्दैन,
रविजीले चाहिँ पार्टीमा कार्यवाहक सभापति पनि नतोकेर आफै कस्टडीमा बसेर पार्टी चलाइरहनुको मतलब चाहिँ यो मुद्दा छिटै टुङ्गिँदैछ भन्ने कुराको उहाँलाई आभास भएको हुनुपर्छ।
एउटा त्यो पनि होला। अब अर्को त उहाँको चाहिँ नि सक्सेसर भनौँ, उहाँले पृथ्वीमा बाँचुन्जेलसम्म हाम्रो पार्टीको अध्यक्ष रवि नै हो भन्ने समाचार आयो। कि समाचार झुटा हुनु पर्यो कि कस्तो चाहिँ नि के अरे त्यो पागल मानसिकताको मान्छे भन्नु पर्यो। पृथ्वीमा बाँचुन्जेल नै कोही मान्छे अध्यक्ष भइरहन्छ कुनै पार्टीको, त्यो कानुनले पनि मिल्दैन, त्यो सिद्धान्तले पनि मिल्दैन, त्यो डेमोक्रेटिक प्रिन्सिपलबाट पनि मिल्दैन।
अघिदेखि तपाईँ जुन तर्क गरिराख्नु भएको छ पुरानो पार्टीभन्दा यो फरक होइन है भनेर,
फरक होइन, झन् खतरा भयो।
पुरानो पार्टीका मान्छे थुन्यो आन्दोलन गरेनन् नि, पुरानो पार्टीका मान्छे थुनेर आन्दोलन भयो।
तर एउटा पपुलर फेस त हो नि त फेरि रविजी, होइन?
त पपुलर फेस, पपुलारिटी भने त यस्तै नै हुन्छ।
मान्छेले विश्वास पनि गरे नि त, अझै पनि यत्रो काण्ड चलिरहेछ, अध्ययन भइरहेछ, होइन बिचरालाई फसाए
यो के भएको थियो, यो थुन्ने मान्छेहरू खराब भयो भएर, तिनीहरू सत्तामा भयो भएर, काङ्ग्रेस एमाले सत्तामा भयो भएर, सत्तामा माओवादी भयो भने यति गराउँदैन थिए। किनभने यी त एक नम्बरका चाहिँ यी सबै चाहिँ भ्रष्टाचारमा चरमचुलीमा पुगेकाले जो चाहिँ कस्तो गरी विरोध गरे जनताले भने डाकाले पकेट मारेर चोरलाई विरोध के अरे कारवाही गरे जस्तो भयो।
माओवादी
डाकाको सङ्गठनमा पनि डकैतीमा पनि डिसिप्लिनरी एक्सन हुन्छ। डाकाको पनि, डाकाको सङ्गठनमा पनि आफ्नो कार्यकर्ता वा चाहिँ डाका गर्ने मान्छेहरूलाई अनुशासन सम्बन्धी कारवाही गर्छ। त्यस्तै डाकुहरूले या डाकाहरूले पकेट मारा चोरलाई चाहिँ कारवाही गर्यो भने हाँस्छन् नि, अरू विरोध गर्छन् नि। तैँले बन्दुक लिएर गएर मान्छे भट्टाभट मारेर चोर नहुने, उसले खान नपाएर खल्तीको पैसा सुटुक्क निकाल्नु नहुने भने जस्तो कुरा हो।
अहिले यसै कारण मान्छेले चाहिँ सडकमा उत्रिएर होइन, बुढाबुढी मान्छेले पनि भने म यसो हेर्छु क्या बिचरा यसलाई फसाए भनेर
उत्रे त्यति मात्रै मान्छे धेरै हो। त्यो के भने बुढाबुढी मान्छेलाई त यो जम्मै कुरो थाहा हुँदैन। हेर्नुहोस्, जनमत त गजबको हुन्छ नि। पृथ्वीमा सोक्रेटिसलाई मृत्युदण्ड दिइयो जनमत गरेर। सोक्रेटिस जनमत गरेर मारिनुपर्ने मान्छे हो रहेछ त।
अहिले हेर्दा त होइन रहेछ।
त्यही बेला तुरुन्तै हो बर्बाद हो भने। त्यसो भए हुनाले यो जनमत कहिलेकाहीँ हामीले बुझाउन सक्नुपर्छ। त्यसकारण मेरो भनाइ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढोस्, राम्रो काम गरोस्, तर कुनै एउटा फौजदारी अपराधमा सती नजाओस्।
यो जीबी राईको
ल, मेरो भनाइ यही।
रविजी रोज्ने कि पार्टी रोज्ने भन्ने कुरा त्यसले निर्णय गर्नु पर्यो। तपाईँ त्यो पार्टी सग्लो रहँदैन भन्ने ठाउँमा पनि पुग्नुभयो कि क्या हो? अलिकति निष्कर्ष यसो हेर्दाखेरि
होइन, अथवा उनीहरूको आन्तरिक कुरो मलाई थाहा छैन, धेरै मान्छे म चिन्दा पनि चिन्दिनँ। तपाईँलाई भनौँ, त्यो रवि लामिछाने भन्नेसँग म यति डिसिजनमा भेट भएको छैन। किन म संसदमा हुँदा उहाँ हुनुहुन्न थियो, उहाँ संसदमा आएपछि म छैन, होइन? एउटा त्यो कुरा भयो। अब त्यहाँ फेरि म चाहिँ फन्टुस मान्छेहरू त्यसै चिनिन्छ क्या। मैले उहाँलाई मेरो कुनै रीति व्यवहार भने होइन नि, उहाँलाई डे वानदेखि नै उहाँ गतिलो मान्छे होइन भन्ने लाग्यो मलाई।
अनुहार देख्ने बित्तिकै
अनुहार होइन, उहाँको काम कारबाही देख्न साथ कुरा गरे काम। तपाईँ पनि पत्रकार, उहाँ पनि पत्रकार नै हुन त। उहाँ पत्रकार हो कि होइन त्यो अब अर्को विषय, फेरि झगडाको विषय हुन्छ यो, होइन है, अथवा के के छन् होइन।
पत्रकार, सञ्चारकर्मी, फेरि यसका पनि विभिन्न ऊ छन्।
तर त्यही बेलादेखि नै मैले उहाँको हाउभाउ कुरा हेर्दाखेरि उहाँ गतिलो मान्छे लाग्दैन थियो। अब मलाई लागेको कुरा न हो, अब मलाई झुट साबित गरिदिएर उहाँ गजबको चाहिँ मान्छे भए भए मैले चाहिँ नि मूल्याङ्कन गर्न जानिनँ नि बाबा, माफ पाउँ भन्थे। यो मुद्दा मैले लगाइदिएँ होइन नि, यो ठगी त मैले गराइदिएँ होइन नि।
तर फेरि त्यत्रा वकिलहरू चाहिँ उहाँ सध्य मान्छे, राम्रो मान्छे भनेर
अनि वकिल त पैसा पाएपछि जे पनि गर्छ नि भने वकिल मैले पनि डाकाको मुद्दा बहस गर्छु नि, मैले पनि ज्यान मुद्दा बहस गर्छु नि, कुनै नर्म्स होला मेरो कतिसम्म गर्ने भन्ने होला। अब पैसाका निम्ति ऊ मेरो गुरुले प्रश्न भन्नुभएको थियो रूपचन्द्र विष्टले, वादी पहिला आए वादीका कुरा ठिक, प्रतिवादी पहिला आए प्रतिवादीका कुरा ठिक भन्दै पैसा खाँदै बुद्धि बेच्दै हिँड्ने बुद्धि वेश्याहरू हुनु वकिल भन्नुभएको
तपाईँ त्यति बेला वकिल भइसक्नु भएको थिएन,
भएको थिएँ। म वकिल, मलाई भने, म सहित सबैलाई भने, बार एसोसिएसनमा गएर भने, शम्भु प्रसाद गेवाली बारको अध्यक्ष हुँदा उहाँलाई गएर भने, ए गिदीमा मासु पलाएको मान्छे तेरो पेसा यस्तो भने किन नरिसाउनु, किन नरिसाउनु, भएर के गर्नु, रूपचन्द्रले कसले के गर्नु सक्थ्यो र, होइन?
रिसाएन त्यसो भन्दाखेरि वकिलहरू बम बम भयो होला नि।
त्यस कारण मैले भने त्यस कारण वकिलहरूलाई
भनेको त मुद्दा लिँदैमा मात्रै त्यो निर्दोष हुने अथवा त्यो हुने कुरा, यो कुरा यहाँ त केवल कारोबारको कुरा भयो।
होइन
त्यसो भएदेखि
हो, कति पैसा आयो
तपाईँले मोटो रकम दिनुभयो, म तपाईँको वकिल भएर मुद्दा लडिदिएँ, सिद्धियो।
हु कम फर्स्ट भन्ने नीति लिन्छ वकिलले।
यो अहिलेको केपी ओलीको सरकार भनेको चाहिँ त्यसो बार्गेनिङमा छ भन्ने तपाईँलाई लागिराखेको छ। अघिदेखि तपाईँ त्यो कुराको सङ्केत गरिराख्नु भएको छ।
हो त। एक शब्द भनेर जान्छु, महात्मा गान्धीलाई गोली ठोक्ने मान्छे छ नि, त्यसको पनि त वकिल थियो, नहुनुपर्ने नि।
गोडसे
वकिल भने त्यस्तो हो क्या, त्यस कारण वकिल आयो नि भनेर नभन्नु होला। ल अब जहाँसम्म ओलीजी बडो चतुर मान्छे हो होइन। मेरो यही संविधान के अरे प्रतिनिधि सभा विघटन गरेपछि मात्रै उहाँसँग अलिकति रड्का परेको हो। अब अहिले फेरि मैले देख्छु उहाँलाई फेरि चौतर्फी उहाँको चाहिँ काम कारबाही हेर्दाखेरि मन परिराखेको छैन होइन। चाहे तपाईँको यो विद्युत कर्पोरेसनको काण्ड होस्, चाहे तपाईँको चाहिँ नि त्यो के अरे टी स्टेटको कुरा होस्, चाहे चाहिँ नि तपाईँको यो चाहिँ नि मिनबहादुर गुरुङसँगको कुरा होस्। मिनबहादुर गुरुङको कुरा कालु गुरुङसँग गएर टाँसियो, कालु गुरुङको कुरा गएर चाहिँ नि कालु राई कि कालु गुरुङ गएर टियुको जग्गासँग हाँसिएको
कालु गुरुङ त्यो, तर त्यसको चाहिँ धनी पूर्जा ल्याएर मिनबहादुर गुरुङले केपी ओलीलाई ल यही हो भनेर दिनुभयो।
छ। त्यसै त दिएनन् होला। हेर्नुहोस्, नेपालमा एउटा यस्तो षड्यन्त्र, यस्तो भ्रष्टाचारको जालो छ, अदालतको मुद्दा मिलाउन पनि तपाईँले कल्पना नगरेका उद्योगपतिहरू कहाँ लगेर पैसा जम्मा गरिदिन्छ घुसिया न्यायाधीशहरूको नाममा। यस्तो देश भइसक्यो।
ए न्यायाधीशको खल्टीमा या बैङ्क खातामा होइन, कुनै व्यापारीको, कुनै उद्योगपतिको।
हो, त्यस्तै पैसा कलेक्सन हुँदा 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 मिनबहादुरजीका कति थुप्रो अब।
केपी ओलीले यसको जवाफ पनि दिनुभयो नि, कुन पार्टी छ कि आफ्नै पैसाले चलेको, कुन नेता छ कि आफ्नै पैसाले उम्मेदवार उठेको।
त त्यो कुरा म उहाँको कुरामा सहमत छु नि। म उहाँको कुरामा के सहमत छु भने मैले अहिले भनिसकेँ, कुन चाहिँ पार्टी र कुन चाहिँ नेताको पारदर्शिता देखाउनु पर्यो क्या। रहन सहन, खान पिन, उठ बस, सम्पत्ति आदि इत्यादि, योग्यता, क्षमता, दक्षता, पेसा, पैतृक सम्पत्ति आदि इत्यादि सब गरौँ न। यो किन पत्रकार यो काम गर्दैन? पत्रकारले गरोस् न यो काम।
ए त्यो आन्द्रा भुँडी निकालिदियोस् भन्ने।
हो, त्यो किनभने त्यति नहुन्जेलसम्म नेपाल विकास नहुने भयो। मेरो कार्यकालभरि, म मेरो आयुभरि मैले विकास भएको देख्न नपाउने भएँ।
कुन नेताको घर कहाँ, घर कस्तो, सम्पत्ति कहाँ, छोराछोरी कहाँ, पैतृक सम्पत्ति कति, सबै निकालिदिउँ भन्ने।
अनि उद्योग के छ, व्यापार के छ, व्यवसाय के छ, दक्षता के छ, योग्यता के छ, क्षमता के छ, सिप के छ,
यसको पछाडिको तपाईँको आशय के हो?
सब चाहिँ यो ठगी खाने भने कोहीले कम ठगे, कसैले धेरै ठगे, ठग्ने चाहिँ ठगे
राजनीति नै अहिले ठगीको चाहिँ नि धन्दा भयो।
हो। त्यस कारणले जनतालाई रिस उठेर पनि अनि यो अहिलेको सरकारले यता कारवाही गरे मन नपरे कारण त्यो होला।
केपी ओली चाहिँ बार्गेनिङमा हुनुहुन्छ भन्ने कुराको आधार चाहिँ के त?
त्यो रिपोर्ट
ए
त्यो त प्रमाणै भएन, त्यो जता लगाइदियो नि भने तपाईँले रवि राम्रो छ भन्दा नि मिल्ने, रविलाई कारवाही गर भन्नु नि मिल्ने, त्यो त कालको प्रतिवेदन त्यसै आउँछ भने यो कुरामा चित्त दुखाउनु भयो मेरो चाहिँ के अरे साथी भनौँ, अब चाहिँ के अरे सूर्य थापा साथी त के भनौँ होइन, उहाँको र मेरो एक गिलास चियासँगै बसेर खाएको छैनौँ।
सूर्य थापाजी,
अब जे होस्, उहाँ नि सांसद, म नि पूर्व सांसद होइन, उहाँ चित्त दुखाएर के के भन्नु पनि भनिसक्नुभयो मलाई होइन। तर जे होस्, त्यो प्रतिवेदन यस्तो प्रकारको द्वैध अर्थ लाग्ने दोहोरो चरित्रको प्रतिवेदन संसदले दिनु उपयुक्त होइन।
ए केपी ओलीको सरकारको चाहिँ अघि तपाईँ कुरा उठाउँदै हुनुहुन्थ्यो विद्युत कर्पोरेसनको। अब क्याबिनेटले डिसिजन गर्यो, क्याबिनेटले गरेको डिसिजनलाई विद्युत कर्पोरेसनले ठिक छ 15 दिनभित्र पैसा बुझाऊ, नत्र फेरि पैसा फेरि बत्ती काटिदिन्छु, त्यतिन्जेल चाहिँ जोडिदिन्छु भनिसकेपछि त अब यो ठुलो विषय भएन।
अब यसो छ, त्यो 15 दिनको समय दिँदाखेरि उनीहरूलाई कुनै कागज गरायो, पैसा तिर्ने कागज गरायो सरकारले? मैले भनेको थिएँ तपाईँहरू मिडियालाई आएर जसले जसले पैसा तिर्नुपर्ने छ तिनीहरूले विद्युत कर्पोरेसनसँग कागज गरोस्। के कागज गरोस् भने पहिलो किस्ता यति दिन्छौँ र जोडिदेऊ, बाँकी किस्ता यति महिनाभित्र तिर्छौँ भन्नु पऱ्यो नि। यो त बिजुली जोडाउने उपाय मात्रै हो। यहाँ विद्युत कर्पोरेसनका कर्मचारीहरू अलिकति चाहिँ सरकारमुखी भइदिएको भए बिजुली नै काट्दैनन् नि, अब लाइन काट्दैनन् नि।
कुलमान किन गल्नु पर्यो त? उनी यतिन्जेल अड्डिराखेका
त उनी गर्नु परे त मेरो अन्दाज, मैले भेटेको छैन, थाहा छैन मैले होइन, मलाई थाहा हुने कुरा मेरो अन्दाजमा के हो भने त्यो बोर्डले निर्णय गर्यो। बोर्ड मातहतको हो नि, उता कर्मचारी हो।
कुलमानजी त कर्मचारी नै हो, उहाँलाई बोर्डले निर्णय गरेपछि उहाँले अरूको निर्णय मान्नु पर्दैन। अब त्यो बोर्डको निर्णय छौन्जेलसम्म, त्यो निर्णय बदर नहुन्जेलसम्म त्यो निर्णय त मान्नु पऱ्यो नि उहाँले। त्यस कारणले त्यो बोर्ड, त्यही बोर्डलाई हलचल पार्नलाई मान्छेलाई नियुक्ति गरे होइन।
कुलमानजीलाई दुईजना नियुक्ति गरियो, त्यो कुरा त कुलमानजीले पक्कै बुझ्नुभयो होला कि केपी ओलीले मसँग रिस साध्नुभयो अथवा मलाई हटाउनु खोज्नुभयो भनेर। जब विद्युतको बक्यौता नतिरिकन लाइन जोड्ने भन्ने निर्देशन आयो भएको, तपाईँको जागिर तपाईँले खानुहोस्, यो 9 महिना मेरो बाँकी छ, म सानको जिन्दगी बिताउँछु भन्न सक्नुहुन्थ्यो नि उहाँले।
त्यसो गर्दा जनतालाई धोका हुन्थ्यो। उहाँले सकेसम्म फेरि काट्नुहुन्छ नि गएर, मेरो अन्दाज हो यो, फेरि गएर काट्नुहुन्छ। जबसम्म कुलमान हुन्छ तबसम्म ती उद्योगपतिले जसले पैसा तिर्नु बाँकी छ तिनीहरू त थर्कमानै भइरहने भयो नि। उहाँले राजीनामा दिए त भन कायदा होइन, जे खोजे उही, हामीले हटाउने होइन राजीनामा, त्यस्तो हुँदैन। त्यो मेरो विचार जे गर्नु ठिक गर्नु,
उहाँ अड्डिनुपर्छ र 15 दिनपछि
फेरि लाइन काट्नुपर्छ
तिरेनन् भने प्रधानमन्त्रीको एउटा अभिव्यक्ति अलिकति बडा विचारणीय छ, म उद्योग नै नचलाउने वातावरण भएको सहेर बसिराख्दिनँ, उद्योग चल्ने वातावरण निर्माण गर्छु।
हो। यो कुरा कति वर्ष हो यो पैसा तिर्नुपर्ने, आधा कुरा हो। अनि दोस्रो, अरबौँ रुपियाँ आज एक दिनमा त्यहाँ जम्मा हुन्छ र जम्मा भए मितिबाट उद्योग चल्छ। कायदा त यो पो ठिक हो त। उद्योग चलेपछि उहाँको उद्योग नचलेको पिर पनि समाधान भयो। एकै दिनमा अरबौँ रुपियाँ चाहिँ ढुकुटीमा नि आयो, कहाँ नोक्सान भयो राज्यलाई? एकै दिन अरबौँ रुपियाँ नि आउने, आएकै दिनबाट उद्योग पनि चल्ने भएको के होला भने पहिला त्यो बिजुली प्रयोग गर्दाखेरि त्यो बेलाको मन्त्री, त्यो बेलाको प्रधानमन्त्री को को थिए अब मलाई थाहा छैन, तपाईँहरू गणना गर्नुहोला। त्यो बेलाको चाहिँ विद्युत प्राधिकरणका पदाधिकारीहरूले निजी तर्फबाट ती उद्योगपतिसँग पैसा लिए। अब उद्योगपति भन्छ तल पैसा त आउने उही बेला दिया त, अब राज्यको खाता पैसा आएन। अनि राज्य अथवा अहिलेको पदाधिकारी भन्छन् हाम्रो खातामा पैसा चाहियो नि, तिमीले कहाँ देऊ खै, झगडा यही हो।
उनले पैसा पनि दिएका छन्,
ती बिचरा उद्योगपतिको पैसा नि गयो, राज्यलाई नि दिएन।
ढुकुटीमा पनि छैन,
उनीहरूले 50 सबै तिर्दैनन् नि, 1 अरब तिर्नु छ कसैको भने 50 लाख दिने, 50 करोड दिने, अनि 50 करोड चाहिँ बाँडेर खाने। नत्र यस्तो किन भयो? यो स्वतः जान्ने कुरा हो। के छ यसको? ऊ त्यो डाँडामा धुवाँ आयो भने तपाईँ यहाँबाट के अन्दाज गर्नुहुन्छ? त्यहाँ आयो बलेछ
आगो बलेछ।
हो। घुसको कुरा नि यस्तै हो। घुस नखाएपछि गर्नुपर्ने काम गरे भने घुस खाएछन् भनेर जान्नु पर्यो।
त्यो अघि तपाईँले ठगीको परिभाषा गरिदिनु थियो नि, यो घुसको पनि उस्तै उस्तै हुँदो रहेछ।
घुस खाएपछि गर्नुपर्ने काम गरे भने घुस खाएछन् भन्ने जान्नु पर्यो, ठान्नु पर्यो।
प्रधानमन्त्री यसमा यसरी पस्नुपर्ने कारण के छ त?
नपस्या भए हुन्थ्यो। म त उहाँलाई पनि सम्मानै गर्छु, उमेर पनि ढल्किसकेको छ, स्वास्थ्य पनि कमजोर छ होइन। अबको राजनीति उहाँको फेरि अब पारिवारिक जिन्दगी पनि एकदम चाहिँ के अरे हाराभारा त्यस्तो छैन, छोराछोरी टन्न भएको मान्छे होइन। उहाँले नेपालमा अहिले अन्तिम घडीमा राम्रो काम गरेर हाई हाई ओलीजी भन्ने बनाए भए हुन्थ्यो।
एउटा काम चाहिँ गर्नुभयो उहाँले, यो बुटोल नारायणगढ सडक खण्ड यो बनेन।
अब यो समस्या छ भन्नु बुझेँ, भन्नुहोस् त।
यो बडा गजबको के छ भने अब उहाँ चीन भ्रमणको तयारीमा हुनुहुन्छ, परराष्ट्र मन्त्री जाने मिति निर्धारण भइसक्यो, चिनिया ठेकदारलाई तिमीले बनाउने छाँट ल्याएनौ, तिम्रो चाहिँ नि ठेक्का रद्द गर्ने पोजिसनमा म पुगेँ है भनेर उहाँ फेरि चेतावनी दिइराख्नु भएको छ।
अब मेरो चाहिँ कुरा यस्तो छ, यो पनि नचाहिने कुरा हो, म नचाहिने कुरा हो।
तर जनसरकारको विषय त हो।
ठेक्का सम्बन्धी कानुन छुट्टै छ। के के गर्यो भने कालो सूचीमा रहन्छ, के के गर्यो भने ठेक्का रद्द हुन्छ, जमानत जफ्त हुन्छ, ठेकदार थुनामा पर्छ भन्ने कुरो कानुन छ। त्यो कानुनी कुरालाई प्रधानमन्त्रीले भनिरहनु पर्छ र? त्यो त के जस्तो हो भने पूर्व पश्चिम हिँड्ने बस हुन्छ नि, आज प्रधानमन्त्रीले निर्देशन दिनुभयो पूर्वबाट पश्चिमसम्म बस सञ्चालन गर्नु, दिनदिनै सञ्चालन गर्नु, भाडा लिएर गर्नु भन्दा निर्देशन दिए भएन।
के काम थियो? यति मात्र भने भए हुन्थ्यो। कानुन बमोजिम, सम्झौता बमोजिम जो जे गर्नुपर्छ सम्बन्धित निकायले गरोस्, किन उसलाई त कानुन छ।
तर यो स्पष्ट निर्देशन भयो नि त
त्यो स्पष्ट निर्देशन गरेर त हुकुमी शासन हो।
राज्य,
हुकुमी शासन भनेकै त्यही हो नि। कानुन सानुन नहेर्ने, यसो बाटा हेर्दै गएको चन्द्र शमशेरलाई यसो एक ठाउँ देखिहालेछ, यो यसो गरिदिनु, कानुन अर्थकै छ, यसो गरिदिनु श्री तिनले भनेको छ। तर त्यो बेला श्री तिनले जे भन्यो त्यही हो। यस्तो गर्न पाइन्न क्या। प्रधानमन्त्रीले निर्देशन दिने भनेको सिडिओलाई सबै नेपाली नागरिकहरूलाई नागरिकता प्रदान गर्नु, यो निर्देशन दिनुपर्छ
त्यो त हरेक नेपाली नागरिकले नागरिकता पाइहाल्छन् आधार प्रमाण सबै।
त। अनि निर्देशन दिनुपर्छ त। अनि बेलैमा अहिले कति वर्ष भयो त्यो चाहिँ ठेक्का लगाएको बुटौलको बाटोको, बुटौल नारायणघाटको कतिपल्ट म्याद थप्यो। अब त्यसलाई नगरेपछि उसको चाहिँ जमाना जफ्त हुने, उसको कालो सूचीमा पर्ने, उसको ठेक्का तोडिने कुरा प्रधानमन्त्रीले भनिरहनु पर्छ
यो अलिकति कुटनीतिक विषय, किनभने यो चिनिया ठेकदार छ, प्रधानमन्त्री चीन भ्रमण जाँदै हुनुहुन्छ, बडा ए मलाई निम्ताइदेऊ न भनिकन जाँदै हुनुहुन्छ, अनि फेरि चिनिया ठेकदारलाई उहाँ थर्काउँदै हुनुहुन्छ। यो अलिकति नबुझेर सोधेको मैले, यसको केही राजनीतिक केही कुटनीतिक अर्थ पनि छ कि?
होइन? होइन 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 त्यसमा चाहिँ नि अब मूर्ख मूर्ख मान्छेहरूलाई रविजीले भुला जस्तै यो पनि हो ल चिनलाई पनि थर्कायो है त भनेर भारतलाई मन पराउनेहरूलाई ठेगोली लाग्यो नि फेरि। यहाँ त कोही भारतवादी, कोही चिनवादी, कोही केवादी छन् नि, अनि त्यो भारतवादीलाई हो ठिक गर्यो भन्ने भयो,
प्रधानमन्त्री चाहिँ कुन वादी हो
यो मलाई थाहा छैन।
चिन्नुहुन्छ त तपाईँ?
चिन्नु त किन नचिन्नु, उहाँ कम्युनिस्ट हो भनेर नाम राख्नु भएको छ होइन। त्यसो भएपछि अब अरू देशमा जेसुकै राजनीति होस् उहाँको सिद्धान्त त्यो हुने भयो। तर उहाँले अहिले प्रधानमन्त्री हो, उहाँ कुनपट्टि हुनुहुन्छ त्यो मैले भन्ने कुरा नि भएन। नेपालको परराष्ट्र नीति अनुसार उहाँ असंलग्न परराष्ट्र नीतिमा हुनुपर्छ।
कसैलाई देखाएर कसैलाई थर्काउने, कार्ड प्ले गर्ने।
त्यो चाहिँ अब धोर्त्याइ कुरा हो,
प्रधानमन्त्री चाहिँ हरेक हप्ता यो सरकार बलियो छ ढल्दैन किन भनिराख्नुहुन्छ?
ढल्न लाग्यो त्यो जसले त्यसो भन्छ है, त्यसको ढल्न लागेछ भने बुझ्नुपर्छ
त्यसको सरकार ढल्न लागेको छ भनेर यो सरकार के माओवादीले ढाल्दैछ प्रचण्डजीले?
होइन। प्रचण्डजीले किन ढाल्नु? यो सरकार स्वार्थ अन्धाहरूको स्वार्थका कारणले गठित भएको थियो, तिनीहरूकै कारणले जान्छ।
प्रचण्डजीले फेरि अर्को जनआन्दोलन गर्छौँ भने चाहिँ
जनआन्दोलन भन्नुभएको छैन उहाँले, एउटा कुरा दुईवटा कुरा भन्नुभयो। अस्ति पालुङमा थाहा नगरपालिकामा गएर म पनि थिएँ, उहाँ त्यहाँ पनि भन्नुभएको हो।
तपाईँ पनि छेउमै देखाएको थिएँ मैले।
एउटा चाहिँ खबरदारी सभा गरौँ, यो सरकार खतम पार्न लाग्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्वदेश सबै कुरा बिगार्न लाग्यो, त्यस कारण खबरदारी गरौँ। दोस्रो चाहिँ भन्नुभयो अब संविधान जारी भयो होइन, अहिले नेपालमा समृद्धि भएन, त्यस कारणले एकचोटि फेरि नेपाललाई उन्नति गर्नको निम्ति, नेपाली समाजलाई विकसित बनाउनको निम्ति, नेपालको प्राकृतिक स्रोतलाई सदुपयोग गर्नको निम्ति, नेपाललाई माथि उचाल्नको निम्ति, नेपालमा सुशासन कायम गर्नको निम्ति म एकपल्ट फेरि क्रान्तिको नेतृत्व गर्छु भन्नु। क्रान्ति भनेको मान्छेले अप्ठ्यारो बुझ्छन्, फेरि यी सामन्तहरू शोषकहरू क्रान्ति भन्ने कुरै बुझ्दैनन्। यो तपाईँ विद्वानहरूलाई सोध्नुहोस् क्रान्तिको परिभाषा, तपाईँ साहित्यकारहरूलाई सोध्नुहोस् क्रान्तिको परिभाषा। क्रान्ति भनेको परिवर्तन भने
प्रचण्डजीको क्रान्ति चाहिँ कुन खालको हो फेरि?
परिवर्तन अनि होइन, परिवर्तन दुई किसिमको हुन्छ, सकारात्मक परिवर्तन र नकारात्मक परिवर्तन।
उहाँ त फेरि बारम्बार उस्तै परे भन्नुहुन्छ नि त, नकारात्मक
सकारात्मक परिवर्तनलाई क्रान्ति भन्छ। त्यसकारण एउटा शब्द तपाईँले जानी भनिराख्छु म तपाईँलाई, हरेक परिवर्तन क्रान्ति होइन, हरेक क्रान्ति परिवर्तन हो। त्यसो भएको हुनाले तपाईँले एक्जाम्पल दिएपछि बुझिहाल्नुहुन्छ।
होइन, यो पनि जुन अर्थ लगाए पनि हुने खालको भयो क्रान्ति पनि।
क्रान्ति होइन, क्रान्ति भनेकै सकारात्मकपट्टि हो। जस्तो
प्रचण्डजीले फेरि अर्को एउटा क्रान्तिको नेतृत्व म गर्छु भने मतलब चाहिँ नि फेरि एउटा गजबको आन्दोलन गर्छु भने कि अथवा चाहिँ उहाँ बोल्दै आइराख्नु भएको छ नि, यो
देश समाज परिवर्तन गर्छु भने
त्यो त गर्नु सक्नु भएन।
अब गर्नु पर्यो यो एउटा राजनीतिक परिवर्तन।
अब बुढेसकालमा के गर्ने?
अब बुढेसकाल त अब त्यस्तै हो होइन, अब गर्न अब उहाँले 2-4 वर्ष सक्नुहुन्छ होला, त्यो चाहिँ उहाँको कुरा हो।
70 हाराहारी पुगिहाल्नुभयो,
तर यदि उहाँले त्यो गर्न चाहनु हो भने हामीले सपोर्ट गर्छौँ।
पत्याउनुहुन्छ तपाईँ उहाँले क्रान्ति गर्ने भन्ने कुरासँग?
कहिलेकाहीँ मलाई नि शङ्का लागेको थियो होइन, अनि यो अहिले सरकारमा गएर गर्न थालेको काम र सरकारबाट बाहिरिएर गर्न थालेको कामले गर्दा मलाई अलिअलि आशा लागेको छ।
अस्ति 18 महिनामा अलिकति केही गरिदिए भएदेखि त धेरै मान्छेलाई
गर्न खोज्नुभयो त अब विचार मैले भने 32 सिटे भनेर भन्ने पनि तपाईँहरू नै हो होइन।
हो त, फेरि 32 सिटै हो नि त।
अब 32 सिटले गर्ने कति लिन पर्यो रवि जस्तालाई होइन। अब चाहिँ नि बैशाखी छ काङ्ग्रेसको, एमालेको, है कसैको, त्यस कारणले एउटा समस्या छ क्या।
यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री फेरि भन्नु थाल्नु भएको छ प्रचण्डजी।
यो भने चाहिँ काङ्ग्रेस एमाले जवाफ दिए हो। काङ्ग्रेस एमाले संविधान संशोधन गर्छु भन्छ, तिमीहरूले संविधान संशोधन गर्ने भए त्यो एजेन्डा छ हाम्रो भयो। संविधान संशोधन गर्ने फेरि तिमीहरू उल्टो बाटो जालाउने, फेरि प्रतिगामी बाटो जालाउने, फेरि राजतन्त्रका कुरा धर्म सापेक्षका कुरातिर जालाउने, फेरि समानुपातिक समावेशी हटाउलाउने। संविधान संशोधन गर्ने हो यसरी गर्ने, राष्ट्रपति पद्धति पूर्ण समानुपातिक।
भने मतलब तिमीहरू चुप लागिराख भने त्यो भनेको मतलब
अब अहिलेलाई संविधानलाई ड्रास्टिक चेन्ज गर्ने परिस्थिति छैन, केही केही चेन्ज गर्नुपर्ने छ, त्यो फेरि सामान्य नगरी नहुने पनि छ
अब कार्यकारी राष्ट्रपतिको प्रस्ताव चाहिँ नि गर्नको लागि होइन कि काङ्ग्रेस एमालेलाई जवाफ दिएको मात्र हो।
होइन। अब संविधान संशोधन गर्छु भनेर आयो भने त हाम्रो प्रस्ताव त्यही हुने पनि।
त्यो प्रस्ताव त उहाँहरूको अहिले मौन छ।
उहाँहरू मौन त हामीले भन्यौँ नि, अब यो त हामी अस्ति भनिरहेको थिएनौँ
ए तपाईँहरूले कार्यकारी प्रमुख भन्नुहोला, राष्ट्रपति निर्वाचित भन्नुहोला, एउटाले राजा ल्याउँ भन्ला, अर्कोले धर्मको कुरा गर्ला, अर्कोले सङ्घीयता खारेज गरौँला भन्ला, मतलब पेन्डोराज बक्स खोल्ने रहेछ।
भन्ला खोलिँदैन। त्यस कारणले काङ्ग्रेस एमाले त्यो माइल्ड कुरा जुन छ नि गर्नै पर्ने अहिले केही कुरा छ, हामी सबै सहमति हुन्छौँ, त्यो कुरा संशोधन गर्ने, त्यो मैले अहिले व्याख्या गर्दिनँ तपाईँलाई, मैले पटक पटक भने पनि छु।
हजुर, त्यही त।
बाँकी अरू कुरा चाहिँ नि संशोधन नगर्ने।
तत्काल यो सरकार ढल्ने देख्नु भएको छ कि यो सरकार चाहिँ भन्ने कुरा हो, राजनीतिक भाषण चलिरहन्छ, सत्ता पक्षमा रहनेको?
यो सरकार आफ्नै कारणले ढल्छ, 2 वर्षभित्र ढल्छ। 2 वर्षमा 3 महिना कट्टा गर्नुहोस् न,
ए भनेको केपी ओलीले शेरबहादुर देउवालाई ह्यान्डओभर गर्नुहुन्न भन्ने कुरा बुझेँ मैले।
त्यो चाहिँ अब तपाईँहरूले लाउने अर्थ हो, मैले भने यति 2 वर्षभित्र ढल्छ, आफ्नै कारणले ढल्छ, त्यो प्रचण्डले केही गरिदिनु पर्दैन।
प्रचण्डले ढालिराख्नु पर्दैन। तर प्रचण्डजीको एउटा कमिटमेन्ट जुन छ नि, अब 84सम्म म प्रधानमन्त्री बन्दिनँ भनेर तपाईँसँग केही कुरा सेयर गर्नुभयो होला, उहाँको यो साँच्चीकै कमिटमेन्ट हो कि यो चाहिँ नि सोझा सादालाई झुक्याइदिउँ भन्ने?
होइन। अहिले उहाँलाई भित्र मनबाटै लागेको छ, हामीसँग कुरा गर्दा नि भन्नुहुन्छ साँच्चीकै रूपमा म अहिले केही केही कुरा भाषणमै भन्नुभएको छ नि, म केही बिग्रेँ काङ्ग्रेस एमालेको सङ्गतमा, सङ्गत गुनाको फल हो, ममा अनि त्यो रोग केही पस्यो, त्यसकारण अब म जनतामा आएँ, अब म एकचोटि फेरि क्रान्तिमा होमिन्छु, जनतामा होमिन्छु भन्नुभएको छ। त्यसो भने 5 वर्ष चाहिँ नि होमिनु भयो भने पनि उहाँको चाहिँ नि एक्टिभ पोलिटिक्स गर्ने समय त बितिहाल्छ।
यति नै रहेछ त्यसो भएदेखि।
हो,
तपाईँलाई धेरै धन्यवाद।
म तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ रामनारायण बिडारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ।
आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।